दर्शकवृन्द स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालको टिम यति बेला झापाको दमकमा रहेको शिविर, भुटानी शिविरमा रहेको छ र आज हामी अशोक दर्जीको बारेमा यहाँका स्थानीयसँग कुराकानी गर्नेछौँ र के कसरी अशोक दर्जीलाई चिन्छन् हामी उहाँहरूको राय लिन गइरहेका छौँ। र विशेष यहाँहरूलाई के पनि जानकारी गराउँ भने यति बेला अशोक दर्जीको गीतको म्युजिक भिडियो सुटिङ भइरहेको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ भुइँकटर भाइ र यो दृश्य छायाङ्कन भइराख्दाखेरि यहाँनिर स्थानीयहरू आउनुभएको छ र हामी अशोक दर्जीको बारेमा उहाँहरूको राय र अशोक दर्जी के कसरी गीत गाउँथे, सम्भवतः हाम्रा दर्शक श्रोतालाई थाहा हुनुपर्छ कि अशोक दर्जी अहिलेको चर्चामा आउनुभन्दा अगाडि शिविरमा, यही शिविरमा आएर चाहिँ दिनौँ जसो गीत गाउने गर्दथे र यहाँबाट प्राप्त आर्थिक सहयोगले उनी घर परिवारमा पनि सहयोग पुर्याउने गर्दथे। र अबको क्रममा म यहाँका स्थानीयहरूसँग जो यो सुटिङ हेर्न आउनुभएको छ उहाँहरूसँग अशोक दर्जीको बारेमा थोरै कुराकानी गर्नेछु। हजुरको नाम?
मेरो राजमान गुरुङ।
हजुर, तपाईँ अशोक दर्जीलाई चिन्नुहुन्छ?
चिन्नु त अब परिचय त गरेन, माग्न आउँथ्यो। अब सानो नानी, अब हामी पैसा दिन्थ्यौँ तिनीहरूलाई।
सानो थिए,
सानो थियो, गीत गाउँथ्यो, यस्तो रुमाल ओछ्याएर बस्थ्यो।
रुमाल ओछ्याएर
अरे अलिक राम्रो राम्रो गाउँथ्यो क्या, अनि माया गरेर दिन्थ्यौँ हामी।
दिनै दिनै आउने गर्दथे अशोक भाइ?
दिनै आउँथ्यो, कमसेकम एक महिना जति आयो होला यहाँ, त्यहाँबाट चाहिँ त्यसरी यहाँबाट गयो।
के ए जम्मा जम्मी एक महिना मात्रै आए? एक महिना चाहिँ दैनिक जसो आउनुभयो?
बेलुका बेलुका आएर बस्थ्यो, 1 बजी 2 बजीसम्म।
ए हजुरको नाम
मेरो दोलक बहादुर राई हो।
के छ? अशोक दर्जी भाइलाई चिन्नुहुन्थ्यो तपाईँ?
कहिलेकाहीँ यहाँ आउँदाखेरि गीत गाउँदाखेरि चाहिँ चिन्थेँ मैले।
गीत गाउँथ्यो के यो बजारमा आएर गीत गाउँथ्यो कि के थियो?
बजारमा आउँथ्यो, जहिले बजारमा गीत गाउनुहुन्थ्यो।
ए कलपटमा।
कलपटमा बसेर गीत गाउने केटा हो।
हजुरको नाम चाहिँ?
मेरो आइमाई।
हजुर, के अशोक भाइ दैनिक जसो आउने गर्दथे यहाँ गीत गाउन?
बिहान बेलुका अब आउँथ्यो, बिहान बेलुका हुन्थ्यो, यहीँतिरै हुन्थ्यो साथीहरूसँग।
यतै हुन्थ्यो है। अब आज अशोक भाइको एकदमै मिल्ने साथीको होइन गीतको म्युजिक भिडियो छायाङ्कन भइरहेको छ। अशोक भाइ त यहाँ छैनन्, याद छ अशोक भाइले कसरी यहाँ गीत गाउँथे तपाईँहरूलाई?
अब उसले चाहिँ गीत चाहिँ कस्तो गाउँथ्यो भने उसले जानेको र सुनेको जति चाहिँ अलिकति अलिकति गर्दै सबै गाउँथ्यो उसले चाहिँ गीत चाहिँ।
उसको शैली चाहिँ राम्रो थियो।
जस भाइको शैली राम्रो थियो है।
हजुर।
अहिले थाहा छ अशोक भाइको जुन किसिमको एक किसिमको चर्चा छ नि, धेरैले भाइको गीतहरू गुनगुनाउँछन्, थाहा छ?
हामीलाई थाहा छ, हाम्रो वाइफाईमा पनि आएको छ।
हजुर, कुन गीत हो थाहा छ?
गीत चाहिँ मैले यो हो भनेर चाहिँ मलाई त्यति थाहा छैन हो, तर गीत चाहिँ सबै छोटो छोटो गाउँछ।
हजुर, ए पहिले चाहिँ छोटो छोटो गाउँथे है, मन बिनाको धन भन्ने है त। हुन्छ हुन्छ, धन्यवाद। दर्शकबिन, हामी अशोक दर्जीको बारेमा झापाको बेलडाङ्गीमा कहाँ रहेका स्थानीयको भनाइ राय लिइरहेका छौँ। यति बेला अशोक दर्जीको गीत जसलाई मन्जुल मितेरीले लेख्नुभएको छ उहाँको गीतको छायाङ्कन भइरहेको छ र यसैबिच यहाँ आउनुभएका मानिसहरूको हामी राय र सुझावहरू के कस्तो रहेको छ अशोक दर्जीको लागि भनेर लिइरहेका छौँ। तपाईँको नाम?
कसो?
हजुरको?
ए, मेरो टेकबहादुर तामाङ हो।
तपाईँ स्थानीय हुनुहुन्छ यहाँको?
म स्थानीय पनि होइन, म बाहिरकै मान्छे हो हुन चाहिँ।
ए तपाईँलाई अशोक दर्जीको बारेमा कतिको थाहा छ?
अशोक भाइको बारेमा, त्यो नानीको बारेमा राम्रो थाहा छ होइन। मेरो पसल अगाडि आउँथ्यो अनि मसँग फेरि एउटा पेपर माग्थ्यो, अनि पेपर ओछ्याउँथ्यो, अनि मैसँग उसले 5-10 रुपियाँ माग्थ्यो, अनि 5-10 रुपियाँ त्यहाँ अगाडि राखेर अनि ऊ अब उसले सुनेका गीतहरू, जानेका गीतहरू गाउँथ्यो होइन।
हजुर हजुर, कस्तो गाउँथ्यो अशोक भाइले?
अब राम्रै गाउँथ्यो, उसको कला राम्रै थियो होइन। तर अब उसले सबै गीत अब सुरुदेखि अन्त्यसम्म गाउनु सक्दैन थियो, उसलाई थाहा थिएन होइन।
हजुर
तर उसको अब उयो चाहिँ राम्रै हो। अनि बिर्तामोडतिर पनि त्यसै गाइहिँड्थ्यो, म उता पनि जान्थेँ होइन।
हजुर
बिर्तामोड एकपल्ट चेपमा बसेर गाइरहेको छ, अनि मैले उसलाई लिएर ल्याएर हेर यहाँ होइन यता आएर गा भनेर अगाडि चोकमा निकालेर गाइदिएँ, त्यहाँ पनि उसलाई राम्रै भयो।
हजुर, अहिले अशोक दर्जीको बारेमा थाहा छ? अहिले एकदमै चर्चामा रहेका छन् बाल गायक भनेर, कतिको जानकार हुनुहुन्छ?
अब खासै त्यतापट्टि ध्यान दिएको छैन, अब बिजनेस गरेर आफू बिजनेसम्यान भएर चारआलीतिर पनि त्यसरी नै गाइहिँड्थ्यो होइन।
हजुर हजुर,
चारआलीमा गएर मेरो घर चाहिँ धुलाबारी हो भन्दो रहेछ कि। अनि मैले होइन भाइ, उहाँ हाम्रो दमकको छिमेकी भाइ हो भनेर त्यहाँ पनि त्यसरी अब गल्लीमा बस्थेँ एउटा ठाउँमा।
हजुर। हजुर।
अनि अगाडि चोकमा निकालेर मैले पनि त्यहाँ पनि होइन, अनि यसो टेपेर सेपेर दुई चार पैसा दिएर अगाडि राखेर मैले त्यहाँ बसेर गा हेर भनेर भने।
हजुर। हजुर।
अनि दमककै सब्जी मन्डीमा कोहीले गएर अब सब्जी यसो केलाइदिने गर्थ्यो होइन। अब त्यहाँ अब कुहेका सुहेका फ्याँक्नु लाउँथ्यो, फ्याँक्थ्यो, त्यसो गर्थ्यो होइन।
हजुर।
अनि त्यसो नगर, अरूतिर बरु हिँड भनेर भन्थेँ म।
हजुर। हुन्छ, धन्यवाद।
भरे फेरि केही त हुँदैन।
हजुर, तपाईँको नाम?
होइन, भरे एकछिन न, भरे फेरि उसको केही मैले जीवन कहानी चाहिँ अब
होइन, तपाईँलाई अशोक दर्जीको बारेमा केही कुरा थाहा छ छैन?
अघि तपाईँले भन्नुभयो नि जस्तो अशोक आउँथ्यो अनि म यसो गर भन्थेँ होइन, यो कुरा त भनेको तपाईँहरूले अब भोलि मिडियामा आउने कुरा केही असर पर्दैन।
होइन, अब
लु बोल्नुहोस् न आनन्दले अशोक।
तपाईँलाई केही थाहा छ छैन अशोकको बारेमा?
अशोकको बारेमा मलाई भनेको अब मेरो पसल अगाडि बसेर होइन, यसो कार्टुन ओछ्याएर चाहिँ गीत गाउँथ्यो।
हजुर। अशोक भाइले?
अब त्यहाँनिर अब दर्शकहरूले यसो हेरेर उसको गीतको लागि 5-10 रुपियाँ दिएर हेर्थे होइन।
हजुर।
अब
कस्तो कस्तो गीत गाउँथ्यो?
सर्टकटमा अब थोरै थोरै त्यस्तै छोटो
छोटो छोटो गीतहरू गाउँथ्यो है। आज अशोक दर्जी जुन एउटा उचाइमा हुनुहुन्छ होइन, जुन लोकप्रियता हासिल गरिराख्नु भएको छ, यो बारेमा थाहा छ तपाईँलाई?
खास म त्योतिर त्यति ध्यान पनि दिन्न कि भाइ। अब त्यो खास अब
जस आजभोलि अशोक दर्जी यहाँ नदेख्दाखेरि तपाईँहरूलाई कहाँ गयो जस्तो लागेको छ कि छैन?
कहाँ गयो भन्नाले त अब अलिअलि हेरिरहन्छ होइन, कहाँ गयो, यहाँ भयो, दुबई गयो, कता कहाँ गयो भन्ने त थाहा छ, तर अब त्यस पछाडि भनेको देखेको छैन।
तपाईँहरूलाई कसैलाई थाहा छ अशोक दर्जीको बारेमा?
हामीलाई त थाहा छैन।
थाहा छैन है। दर्शकवृन्द, यही हो त्यो बेलडाङ्गीको बजार जहाँ अशोक दर्जी दैनिक जसो गीत गाउनको लागि आउँथे र तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ बेलडाङ्गी शरणार्थी शिविर। र हामी तपाईँलाई यहाँको बारेमा जानकारी गराउन चाहन्छौँ कि अशोक दर्जी यो स्थानमा आएर विशेष गरेर दैनिक जसो बेलडाङ्गी शिविरमा आएर गीत गाउने गर्दथे र जुन मात्रामा आज उनको चर्चा छ, उनको चर्चालाई लिएर यहाँको व्यक्तित्वको के भनाइ छ भनेर तपाईँहरूमाझ हामीले राखिरहेका छौँ। हजुरको नाम?
मेरो नाम शोभा आचार्य।
शोभा आचार्य। आज हामी होइन यहाँ अशोक दर्जी जो चाहिँ यहाँ आएर दैनिक जसो गीत गाउँथे आजभन्दा करिब 3 महिना अगाडि होइन, उहाँको बारेमा चाहिँ तपाईँलाई कति के थाहा छ भनेर होइन, उहाँ कस्तो गायक हो, कसरी गीत गाउँथे सानोमा भनेर जानकारी लिइरहेको छौँ है। के छ अशोक दर्जीको बारेमा कतिको थाहा छ तपाईँलाई?
त्यति खासै त थाहा छैन। अब सानो एउटा पेपर ओछ्याएर यहाँ अगाडि बाटोमा एउटा सानो गन्जी लगाएर एउटा सानो हाकिम लगाएर बस्थे। कसैले 5-10 रुपियाँ दिन्थ्यो उसलाई।
हजुर।
3-4 जना नानीहरू लिएर आउँथे।
हजुर।
त्यति मात्रै मलाई थाहा छ।
3-4 जना साथीहरूसँग आएर गीत गाउने गर्दथे है। जस यहाँनिर त्यस्तो नराम्रो कामहरू त भाइले गर्दैन थियो होला होइन?
त्यस्तो नराम्रो काम केही थिएन उसको।
जस गीत गाउने सबैलाई खुसी बनाएर पैसाहरू कतिको सहयोग जुट्थ्यो भाइको लागि
5-10 खासै जुट्दैन थियो, 5-10 रुपियाँ दिन्थे र पनि 50-60 रुपियाँ दिनको उसले हामीले देख्दा चाहिँ त्यति कलेक्सन गर्थ्यो।
दिनमा? दिनमा दैनिक जसो आउँथे?
दैनिक आउँथ्यो 3-4 दिन बिराएर।
3-4 दिनमा चाहिँ आउने गर्दथे है।
आऊ सानो यता आऊ।
हुन्छ, धन्यवाद।
आउँछ।
हजुरको नाम?
विनय तुलाधर।
विनय तुलाधर। अशोक दर्जीको बारेमा केही बताइदिनुहोस् न, जो यही शिविरमा आउने गर्दथे भन्ने हामीले यहाँ धेरैबाट सुन्यौँ होइन। के थियो अशोक भाइ दैनिक जसो यहाँ आएर गीत गाउने गर्दथे अथवा के थियो?
दैनिकै प्रायः प्रायः दैनिकै आउँथ्यो होइन।
हजुर।
जस्तै अब रुमालहरू ओछ्याएर गानाहरू गाउँथ्यो।
हजुर।
सबैजनालाई 5 रुपियाँ 10 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ दिएर त्यसरी चाहिँ गरेर गर्ने गरेको थियो।
हजुर। त्यसरी गर्ने गर्दथे। अनि दैनिक जसो भाइले कति जस्तो सङ्कलन गर्थे केही थाहा छ?
दैनिक जस्तो उसले त्यस्तै 100 150 त्यस्तै।
गीत चाहिँ कुन गाउने गर्दथे प्रायः भाइले?
गीत चाहिँ अहिले
तपाईँहरूले भाइको होइन धेरै सुनेको गीतहरू?
त्यही मन मिनाको धन प्रायः प्रायः पहिला उसले पनि त्यस्तै त्यस्तै गाना गाउँथ्यो।
होइन होइन, पहिले पहिले सुन साइलीहरू हो धेरै गाउनेमा।
सुन साइलीहरू धेरै गाउँथ्यो उनीहरूले।
ए हुन्छ, धन्यवाद। दर्शकवृन्द, हामी यति बेला झापाको बेलडाङ्गी शिविरमा रहेका यहाँका स्थानीयहरू अनि व्यापारीहरूसँगको राय लिइरहेका छौँ कि अशोक दर्जीलाई कसरी चिन्नुहुन्छ र अशोक दर्जीको अवस्था के थियो, कसरी गीत गाउने गर्दथे भनेर हामी उहाँहरूको राय लिइरहेका छौँ, उहाँहरूबाट जानकारी लिइरहेका छौँ अशोक दर्जीको बारेमा।
हजुरको नाम?
मेरो नाम भानु खतिवडा।
के छ अशोक दर्जीको बारेमा बताइदिनुहोस् न, उनको दैनिकी कसरी बित्ने गर्दथ्यो यहाँ शिविर आउँदाखेरि तपाईँले देख्नुभएको?
अशोक दर्जी सानो बालक हो, जुन बच्चा आएर यहीँनिर यहीँ अगाडि बसेर गाउँथ्यो गीत।
हजुर, यहीँनिर भन्नाले यहीँ अगाडि?
यहीँ अगाडि, यहीँ हो, यहाँ मान्छे उभिने ठाउँमै बस्थ्यो, एउटा बोरा ओछ्याउँथ्यो, त्यहीँ बस्थ्यो होइन।
हजुर, यहाँ अगाडि है। हजुर।
तिनीहरू गाउँथ्यो, दुई चारवटा गीतहरू गाउँथ्यो।
हजुर।
बहिनीहरू थिए उसका, बहिनीहरू लिएर आउँथ्यो, अलिअलि पैसा दिन्थ्यो गर्थ्यो मान्छेले, लगेर के गर्थ्यो चाहिँ थाहा भएन, तर बस्न त्यहीँ बस्थ्यो।
हजुर। हजुर। कस्तो गाउँथे गीतहरू?
त्यो उत्तम भन्दा पनि सबैलाई गीतहरूलाई अलिअलि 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 सासु सासु लाएर गाउँथ्यो।
हजुर।
त्यो साह्रो उत्तम पनि होइन, ठिक ठिकै गाउँथ्यो गाउनु चाहिँ होइन।
अहिले अशोक भाइको बारेमा थाहा छ? अहिले एकदमै चर्चामा रहेको उनको बारेमा?
अहिले एकदम युट्युबमा चर्चामा छ यो भाइ होइन, एउटा गाना पनि निक्लेको रहेछ पनि सुनेको हो।
हजुर, तपाईँले चाहिँ हेर्नुभएको छ? हजुर।
तर त्यस्तै अब बच्चाले गरी खाएको राम्रै होला भन्ने हुन्छ हामीलाई त होइन।
हजुर। तपाईँको उहाँलाई के छ सुझाव? तपाईँले देखिरहेको बालक आज यो स्थानमा छन्।
होइन, त्यसरी नै बच्चाले राम्रै गाउँदै गएर चाहिँ प्रगति गरेको त राम्रो हाम्रो ठाउँको लागि, हाम्रै गाउँको बच्चा हो होइन।
हजुर। हजुर।
त्यो त धेरै राम्रो कुरा हो, उसले प्रगति गर्दै गएको छ।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, आज हामीले अशोक दर्जीको बारेमा यहाँका झापाको बेलडाङ्गी शरणार्थी शिविरमा रहेका व्यापारी अनि यहाँका स्थानीयहरूसँगको जानकारी लियौँ र कस्तो तरिकाले अशोक दर्जीले गीत गाउँथे र उहाँको लागि के कस्ता सुझाव छन् भनेर हामीले प्रस्तुत गऱ्यौँ। र यो सँगै आजको हाम्रो युवा मन नेपालको यो फरक कार्यक्रमको यहीँ अन्त्य भएको जानकारी गराउँदै हामी इन्टायर टिम बिदा लिन चाहन्छौँ। हस्त नमस्कार।